सुरु भयो विपिन जोशीको शवयात्रा। इजरायली प्रतिनिधि समेत भए सहभागी। विपिनको शव ल्याइएपछि नेपालका लागि इजरायली राजदूत सहितका 3 जना इजरायली प्रतिनिधिको टोली विपिन जोशीको घरमै पुगेर परिवारलाई सहानुभूति समेत दिएको थियो। महाकाली नदी किनारमा अन्त्येष्टि अघि विपिन जोशीको शवयात्रा सुरु भएको छ। भीमदत्त नगरपालिकाबाट केही बेर अघि शवयात्रा सुरु भएको हो। शवयात्रामा नेपालका लागि इजरायली राजदूत समेत सहभागी भएका छन्। उनको अन्त्येष्टि महाकाली नदीको भुजेला घाटमा गरिनेछ। राष्ट्रिय सम्मानसहित जोशीको धार्मिक परम्परा अनुसार अन्त्येष्टि गरिन लागेको जानकारी पाइएको छ। जानकारी अनुसार विपिन जोशीको सम्मानमा सशस्त्र प्रहरीले सलामी अर्पण गर्नेछ। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत 2023 अक्टोबर 7मा हमासले किबुत्ज क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। त्यसपछि उनको अवस्था अज्ञात रहेकोमा गत असोज 27 गते इजरायली अधिकारीहरूले उनको मृत्यु पुष्टि गरेका थिए। इजरायलबाट हिजो सोमबार मात्र जोशीको शव 2 वर्ष पछाडि नेपाल ल्याइएको थियो। काठमाडौँबाट नेपाली सेनाले स्काई ट्रकमा ल्याएको विपिनको शव धनगढी विमानस्थलमा सलामी अर्पण गरेर उनको परिवारलाई बुझाइएको थियो। विपिनको शव ल्याइएपछि नेपालका लागि इजरायली राजदूत सहित 3 जना इजरायली प्रतिनिधिको टोली विपिन जोशीको घरमै पुगेर परिवारलाई सहानुभूति समेत दिएको थियो। इजरायलको फरेन्सिक रिपोर्ट अनुसार विपिनको मृत्यु टाउकोमा गोली लागेर भएको पुष्टि भएको छ। त्यसैले परिवारले नेपालमा पोस्टमार्टम नगर्ने निर्णय गरेको छ।